18 वर्ष पछाडि हिजो हिन्दु राष्ट्र र राजसंस्था ल्याउने विषयमा क्याबिनेटबाट पास गराए। नेपाल सरकारको क्याबिनेटबाट पास हुनु भनेको नि अब हाम्रो मुद्दाले बाटो लियो, अब दुर्गा प्रसाईं पनि अघि बढ्छ है यो मुद्दा बोकेर। म राजावादी होइन भन्दाखेरि मलाई गाली गरे, केही राजावादीहरू छन् राजाको नाम बेचेर रोटी खानेहरू। म राजाको नाम बेचेर रोटी खान्न। हिजो प्रधानमन्त्रीले के भन्नुभयो मलाई, दुर्गा भाइ यो कुर्सीमा केपी ओली थियो भने यो माग हो, तपाईँको छेउमै आउन दिँदैन थियो, तर म पास गरेर जान्छु, किनभने यो देशमा हिन्दु राष्ट्र र राजसंस्था चाहिने रहेछ भन्नुभयो उहाँले, नभए यो देश जोगिने रहन्छ भन्नुभयो। प्रधानमन्त्रीको हालत त्यो छ। छोरा बुहारी कहाँ लन्डनमा, लङ्कामा सुन्छ कान मेरो बुचै भन्थ्यो क्या उहिले। अनि तपाईँले तपाईँको श्रीमान दुर्गा सुवेदीलाई उपचार गर्न जान पनि भ्याउनु भएन, छोरा र बुहारी पनि आएनन् भनेपछि तपाईँको जिन्दगी नै निरर्थक भएन भनेको चुप लागेर नि। केपी ओलीलाई पनि यहीँबाट भन्छु, हजुरबाउलाई पनि, तपाईँको बुद्धि फिरोस्, हिन्दु राष्ट्रको पक्षमा तपाईँहरू वकालत गर्नुहोस् र राष्ट्रवादी शक्ति भएर अब हामीले जे बाटो गल्ती गऱ्यौँ गऱ्यौँ, अब हामी सही ठाउँमा आयौँ भनेर भन्नु पर्यो। जसले पनि नि कुद्ने घोडा मात्रै पाल्छ क्या, बुढो भइसकेको घोडा पाल्दै। रवि, बालेन, कुलमान, गगन थापा, विश्वप्रकाशहरू भनेका नयाँ घोडा हुन्, पुराना घोडाको काम छैन, थन्काइदियो। महाराजहरूले चलाइन्जेलसम्म शानसँगले बस्न पाइँदो रहेछ, महाराजहरूले चलाउन नचलाएका दिन, साथ छोडेका दिन त घरमै गएर कुट्दा रहेछन् नि त। सिंहदरबारमा आगो लगाउनेहरू आज, सर्वोच्च अदालतमा आगो लगाउनेहरू आज प्रधानमन्त्रीको ख्वाब देखेर हिँडेका छन् देशको। म साथीहरूलाई के भन्छु भने दुर्गा प्रसाईं यहाँ जिउँदैछ है, फेरि पनि जिउँदैछ, बुझाउँछ दुर्गा प्रसाईंले। आजको आवश्यकता हामीलाई 84को चुनाव 82मा गर्नलाई र यो देशलाई रणभूमि बनाउनलाई हामीलाई चुनाव चाहिएको छैन, देश विखण्डन गर्नलाई। किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्था कायम राख्ने सम्बन्धमा नागरिक बचाउ महाअभियान नेपालको मागका सन्दर्भमा संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ सम्झौताका दुवै पक्ष भनेको सम्झौताका हामी र सरकार तथा सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। चुनाव एउटा उद्देश्यको लागि आएको हो, झन् जेनजी आन्दोलन एउटा उद्देश्यको लागि हो। त्यो मैले हिजो भने प्रधानमन्त्रीकोमा के भने नि, रवि बालेन होइन अनि गगनको पार्टी फुट्यो, ऊ नेपाली काङ्ग्रेस फुटाएर होइन अनि बालेनलाई प्रधानमन्त्री, रविलाई प्रधानमन्त्री बनाउन रविको मुद्दा फिर्ता लिन आएको हो त, सिंहदरबारमा आगो लगाएको हो कि के हो भनेर भने क्या। मैले जगदीश खरेलज्यूलाई भने, जगदीश खरेलज्यू पनि जानुहुँदैछ 6 गते राजीनामा दिएर, अरू बालेनजीले भोलि राजीनामा दिनुहुँदैछ, उहाँ पनि जानुहुँदैछ। प्रधानमन्त्रीको हालत त्यो छ। छोरा बुहारी कहाँ लन्डनमा, नाति कहाँ लन्डनमा, लङ्कामा सुन्छ कान मेरो बुचै भन्थ्यो क्या उहिले, हेर्नुहोस् त। अनि तपाईँले तपाईँको श्रीमान दुर्गा सुवेदीलाई उपचार गर्न जान पनि भ्याउनु भएन, छोरा र बुहारी पनि आएनन् भनेपछि तपाईँको जिन्दगी नै निरर्थक भएन भनेको चुप लागेर नि। त्यही भएर त मैले छोरा यो गराउन खोज्दैछु भनेपछि कुरो बुझ्नु पऱ्यो कि परेन? बुझ्नु पऱ्यो नि त। एउटा प्रधानमन्त्रीले त्यति भनिसकेपछि र म जति सक्दो चाँडो यो व्यवस्था, यो परिपाटीबाट म निस्किन चाहन्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो। देशको प्रधानमन्त्री हो नि त उहाँ, उहाँलाई पनि फिलिङ भइरहेछ, के भइरहेछ भन्ने कुरो बुझ्नुभयो नि त। देशको ठुलो पोस्ट हो नि त प्रधान न्यायाधीश, प्रधानमन्त्री भनेको। अब त्यहाँभन्दा उहाँले लानु पनि केही छैन, छ त छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, यो देश आफूले चलाएको थियो भने यो देश देश बन्थ्यो, बुटिक नेपाल बन्थ्यो, साँच्चीकै नेपाल बन्थ्यो। तर यो देश त अर्काले चलाएको रहेछ भन्ने कुरो त प्रमाणित भयो नि। आज हाम्रा कस्ता प्यारा राजा रानी थिए, कसरी मारियो, राजा महेन्द्रलाई कसरी मारेको रहेछ, र जो राष्ट्रवादी मान्छे छ त्यो मदन भण्डारी कसरी मारेको रहेछ, यो कुरा त प्रमाणित हुँदैछ नि त। किनभने हिजो काङ्ग्रेसको लडाइँले पनि त्यहाँ देखियो नि त। काङ्ग्रेस पनि उतैको हो, यो गगन पनि उतैको हो, रवि पनि उतैको हो, बालेन पनि उतैको हो, सबै उतैको, यहाँ कोही छैन। कलेज कलेजै जम्मै किने आएर छ हौ पश्चिमाहरूले, कलेज कलेजै। यहाँ त श्रीमतीले श्रीमानलाई विष खुवाएर मार्छन् कि भन्ने अघि यहाँ एकजना भाइले भन्दै हुनुहुन्थ्यो, त्यो स्थितिमा पुगेको छ देश। भरोसा छैन यहाँ, त्यति भित्रभित्रै जरा गाडेको रहेछ।
यो जरालाई कसरी फ्याँक्ने, हामी कहाँ पुगेर छौँ? र मैले आज केपी ओलीलाई पनि यहीँबाट भन्छु, हजुरबाउलाई पनि, तपाईँको बुद्धि फिरोस्, बुद्धि फिरोस्। शेरबहादुर देउपाहरूलाई पनि भन्छु बुद्धि फिरोस्। हिन्दू राष्ट्रको पक्षमा तपाईँहरू वकालत गर्नुहोस् र राष्ट्रवादी शक्ति भएर अब हामीले जे बाटो गल्ती गऱ्यौँ गऱ्यौँ, हामीलाई हानो लात अमेरिकाले, अब हामी सही ठाउँमा आयौँ भनेर भन्नु पर्यो। किन हानौँ उहाँहरूलाई लात म भनौँ? जसले पनि नि कुद्ने घोडा मात्रै पाल्छ क्या, बुढो भइसकेको घोडा पाल्दैन। उनीहरू बुढो भए अब नयाँ घोडा कुदाउन ल्याएको हो। रवि, बालेन, कुलमान, गगन थापा, विश्वप्रकाशहरू भनेका नयाँ घोडा हुन् उताका, नयाँ घोडा, पुराना घोडाको काम छैन, थन्काइदियो। उताबाट महाराजहरूले चलाइन्जेलसम्म शानसँगले बस्न पाइँदो रहेछ, महाराजहरूले चलाउन नचलाएका दिन, साथ छोडेका दिन त घरमै गएर कुट्दा रहेछन् नि त। देखे होइन राजनीतिक हो, स्वाभिमान बन, स्वाभिमान बन, आफ्नो खुट्टामा उभ्यौ भनेर भनेको कारण त्यो हो। मैले राष्ट्रियतामाथि, राष्ट्रमाथि, धर्ममाथि तिमीहरूले जुन प्रहार गर्यौ नि तिमीहरूले हिजो, त्यो राजा ज्ञानेन्द्र, राजा वीरेन्द्रलाई त यसरी षड्यन्त्र गरेर मारे, त्यसको नाइके नै बाबुराम भट्टराई हो। कुरा बुझ्नुभयो? म ठाउँमा पुग्यादिन नि कोही बाँच्नेवाला छैन। यदि म बाँचेछु भने मलाई पनि यहाँ थ्रेट आइरहेछ है, आउन त यहाँ नेपाली नै आउँछ होला हान्नलाई। मैले मेरो केटाहरूलाई पनि भनेको छु, होइन भने तपाईँहरू बुझ्नुहोस् कति थ्रेट रहेछ यहाँ, कोही बोल्दैन, खेकार्यो भने पनि निल्छ क्या, थुक्दैन बाहिर, त्यस्तो डर देखाएर राखेको छ। त्यस्तो डराउनेले किन राजनीति गर्नु? राजनीतिक भनेको कुरो के छ भने राजनीतिक भएपछि मरिन्छ, राजनीति गर्ने मान्छे जेल जान्छ, राजनीति गर्ने मान्छेले कुटै पनि खान्छ, राजनीति गर्ने मान्छेलाई फुलको माला पनि हुन्छ, राजनीति गर्ने मान्छेलाई जुत्ताको माला पनि हुन्छ, हो कि होइन? भनेपछि राजनीति गर्ने मान्छेले किन डराउने? हो कि होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, खास गरेर म राजेन्द्र लिङ्गदेन दाईलाई, तपाईँले राजा हिन्दु राष्ट्र भनेर, कमल थापा दाईहरू राजा हिन्दु राष्ट्र भनेर हिँड्नुभयो, कहाँ पुर्याएको रहेछ तपाईँहरूले? किन आज राजा पर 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 बोलेर बोल्दैन, आइसक्दा मरिने रहेछ त किन आउँछन्? हामीलाई आज यी सबैलाई राजाको खाँचो पऱ्यो होइन, अब कुन मुखले राजा चाहियो भन्छन् यिनीहरूले। हिजो राजा ज्ञानेन्द्र दरबार छोडेर एक्लै गाडी चलाएर हिँड्दाखेरि नि त्यो राजाको मन कति रोयो होला, त्यो आँसु थाप्दिने मान्छे थिएन। गएर यसो हुन्छ नि साथीभाइमा यसो महिला महिला झगडा गर्दा त बुढासँग झगडा गर्दा बुढी दिदीको घरमा गएर यसो दुःख बिसाउने ठाउँ खोइ राजाको थियो? थियो थिएन नि। ती आँसु थाप्दिने मान्छे थिए? थिएन नि। जुन दिन मैले चिया बगानमा राजाका आँखाबाट आँसु टलेको देखेँ नि, मैले यी आँसु थाप्छु भनेर म हिँडेको, मैले आज पनि थापिरहेको छु। तर मलाई यहाँ बिचबिचमा के भने राजावादी हुँ भन्ने, अनि आफै बिक्ने मान्छेहरूले के भने त मलाई थाहा छ, यो राजावादी नै होइन। म राजावादी नै होइन, राष्ट्रवादी हुँ, राजा पनि राष्ट्रवादी हुन्। देश कस्तो भयो भने नेता जन्मिने ठाउँ मात्रै भयो र राजनीति गर्ने, राजनीतिक व्यापार गर्ने, व्यवसाय गर्ने दोकान मात्रै खोले। यी पार्टी होइनन्, यिनलाई पार्टी भन्दैन, यी व्यापारीहरूको अखडा हो। कुरा बुझ्नुभयो कि? र मैले विगत 79 साल फागुन 1 गते यही घर हो, त्योभन्दा पहिला 4 वर्ष अगाडि मैले केपी शर्मा ओली, एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन माओवादी अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डलाई ल्याएर खाना खुवाएर दुईटा पार्टी एक गरेर कम्युनिस्ट एक भयो भने ठुलो पार्टी बन्छ र देशले को विकास हुन्छ, नेपाली नागरिकहरूले अमन चयनको सास फेर्छन् भनेर मैले मिलाएँ। त्यतिखेर मलाई मार्सी भनेर चाहिँ चिनाउने काम गरेँ, मेरो बेइज्जत गर्ने काम गरेँ। तर मेरो उद्देश्य देश बेच्ने देश बिगार्ने थिएन। दुईटा पार्टी एक हुँदाखेरि देश बन्छ भन्ने मेरो ठुलो इच्छा थियो, तर भएन। त्यस पछाडि मैले उनीहरूलाई छोडेर हिजो जहाँ बिग्रेको छ हामीले बाटो जहाँ बिरायौँ त्यहाँ गएर फेरि म्याप हेर्नुपर्छ भनेर मैले 79 साल फागुन 1 गते राजाका हातबाट दियो बालेर मेचीको किनारबाट सबै राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ र जतिखेर त्यतिखेर व्यापारीहरूले व्यापार गर्ने स्थिति थिएन। ब्याङ्कको ब्याज 16% 18% थियो, लघुवित्त र सहकारीको ब्याज 28% थियो र लघुवित्त र सहकारी ब्याङ्कको पीडा खप्न नसकेर मान्छेहरू दिनदिनै शरीरमा पेट्रोल खन्याएर आगो लाउने, आत्मदाह गर्ने, झुनिएर मर्नुपर्ने। तपाईँको लघुवित्त र सहकारीका मान्छे, ब्याङ्कका मान्छे घरमा पैसा उठाउन आउँदाखेरि ती घरका मान्छेहरू, महिलाहरू हातमा डोरी बोकेर दिनभरि जङ्गल गएर लुकेर बस्नुपर्ने त्यो स्थिति थियो। म पनि एउटा व्यवसायी थिएँ, मैले व्यवसायको पीडा बुझेको थिएँ र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने मैले त्यतिखेर आन्दोलन सुरु गर्दा मैले मेरो श्रीमतीसँग धेरै सल्लाह गरेँ। मलाई श्रीमतीले भने तपाईँलाई खाना पुगेको छ, लाउनु पुगेको छ, घर छ, गाडी छ, व्यापार व्यवसाय छ, तपाईँ यो रिस्क किन लिनुहुन्छ, ब्याङ्कसँग तपाईँ पङ्गा किन लिनुहुन्छ, भोलि तपाईँलाई अप्ठ्यारो पार्छ, तपाईँ ब्ल्याक लिस्टमा हुनु हुँदैन, तपाईँको कालो सूची छैन, तपाईँको झुनिएर मर्ने स्थिति छैन, छोराछोरी जम्मै डक्टर छन् भनेर मलाई बुढीले सम्झाइन्। सिंहदरबारमा आगो लगाउनेहरू आज, सर्वोच्च अदालतमा आगो लगाउनेहरू आज प्रधानमन्त्रीको ख्वाब देखेर हिँडेका छन् देशको। बुझ्नुभयो? तपाईँहरूले बुझ्नुभयो नि? त्यसले गर्दाखेरि म साथीहरूलाई के भन्छु भने दुर्गा प्रसाईं यहाँ जिउँदैछ है, फेरि पनि जिउँदैछ, बुझाउँछ दुर्गा प्रसाईले, अझै पनि बुझाउँछु म। त्यसले गर्दाखेरि आजको आवश्यकता हामीलाई चुनाव 84को चुनाव 82मा गर्नलाई र यो देशलाई रणभूमि बनाउनलाई हामीलाई चुनाव चाहिएको छैन, देश विखण्डन गर्नलाई हामीलाई एउटै चिज चाहिएको छ। के भन्दाखेरि अब त जनताले बुझ्छन् होला नि। अब यहाँ म तपाईँलाई भन्छु, अरू अरू कुरा पनि भन्छु। अर्को कुरा के छ भने ब्याङ्क लघुवित्त र सहकारी सम्बन्धीमा लघुवित्त सहकारीको क्षेत्रमा ऋण मिनाको प्रक्रियाको विषयमा भनेको 20 लाखभन्दा मुनिको ऋण भनेका थियौँ हामीले। नेपालकै मुसलमानहरूले गरेका छैन यो, मुसलमान नेपालमा जो जन्मिया छन् नि तिनीहरूले गरेका छैन, बाहिरबाट ल्याइयो यहाँ आयातित, बाहिरबाट आएका मान्छेहरूले त्यो गरेका छन्। यो कुरा बुझ्नु पर्यो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भने र नेपाल सरकारसँग र सम्पूर्ण नेपालीहरूसँग के अनुरोध गर्छु भने म धेरै कुरा त भन्दिनँ, खोइ चस्मा ल्याउनु होइन, यो उसमा छ, म धेरै कुरामा जाँदिनँ। म तिन चारवटा पोइन्ट हामीले गराएका महत्त्वपूर्ण पोइन्ट, किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्था कायम राख्ने सम्बन्धमा नागरिक बचाउ महाअभियान नेपालको मागका सन्दर्भमा संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ सम्झौताका दुवै पक्ष भनेको सम्झौताका हामी र सरकार तथा सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। हेर्नुहोस् है, यो भनेको कुरा के हो भने हिजो पृथ्वीनारायण शाहको पालामा के थियो भने मान्छे भनौँ न देश एकीकरण गर्ने ठाउँमा जित्दै जानुभयो, पृथ्वीनारायण शाह राजा हुनुभयो, वंश त्यो राजा भएर आयो। अब अहिले त राजालाई त पार्लियामेन्टबाट फ्याँकियो। राजा ल्याउने भनेको कि पार्लियामेन्टबाट हो, हो कि होइन? कि आन्दोलनबाट राजा आउन चाहनुहुन्न, कि जनमत सङ्ग्रह जनताबाट भोट हालेर हो? मैले जनमत सङ्ग्रह भनेको कारण त्यही हो, होइन? राजाले पनि के खोजेको भन्दाखेरि सबैजनाको सहमतिमा सर्वपक्षीय सरकार बनोस् र संविधान संशोधन होस्। कुरा बुझ्नुभयो के? भनेपछि सर्वपक्षीय सरकार बनोस् तुरुन्तै, चुनाव भन्दा पनि अहिले हामीलाई चुनाव चाहिएको होइन, चुनाव एउटा उद्देश्यको लागि आएको हो। झन् जेनजी आन्दोलन एउटा उद्देश्यको लागि हो। त्यो मैले हिजो भने प्रधानमन्त्रीकोमा के भने नि, रवि बालेन होइन अनि गगनको पार्टी फुट्यो, ऊ नेपाली काङ्ग्रेस फुटाएर होइन अनि बालेनलाई प्रधानमन्त्री, रविलाई प्रधानमन्त्री बनाउन रविको मुद्दा फिर्ता लिन आएको हो त, सिंहदरबारमा आगो लगाएको हो कि के हो भनेर भने क्या। मैले जगदीश खरेलज्यूलाई भने, जगदीश खरेलज्यू पनि जानुहुँदैछ 6 गते राजीनामा दिएर, अरू बालेनजीले भोलि राजीनामा दिनुहुँदैछ, उहाँ पनि जानुहुँदैछ। मिलेर होइन राजा फ्याँकेको, यी सबै मिलेर होइन देशको धर्म फ्याँकेको, फ्याँकेको हो नि। तर हिजो म धर्म र नि राजा जोड्दै थिएँ। त्यसले गर्दाखेरि हामीले हिजो एउटा, मलाई आज धेरै बधाई पनि आयो, राजा फ्याँकेको आज कति वर्ष भयो? 64 साल, 62, 64 सालमा फ्याँकेको होइन, 18 वर्ष पछाडि हिजो राज संस्थाको विषयमा क्याबिनेटबाट पास भयो क्या, हिन्दु राष्ट्र र राज संस्थाको विषयमा र हिन्दु राष्ट्र र राज संस्था ल्याउने विषयमा क्याबिनेटबाट पास गराए। प्रधानमन्त्रीको नेपाल सरकारको क्याबिनेटबाट पास हुनु भनेको नि अब हाम्रो मुद्दाले के लियो भन्दाखेरि नि बाटो लियो, ट्र्याकमा आयो। र खास गरेर त्यो खुसीको कुरा तपाईँहरूलाई सुनाउन र आम नेपालीहरूलाई बुझाउनलाई अब दुर्गा प्रसाईं पनि अघि बढ्छ है यो मुद्दा बोकेर। दुर्गा प्रसाईं बेचैन हुँदैन। मलाई भने नि त, मैले जनमत सङ्ग्रहको कुरा गर्दा म राजावादी होइन भन्दाखेरि मलाई गाली गरे। केही राजावादीहरू छन्, राजाको नाम बेचेर रोटी खानेहरू। म राजाको नाम बेचेर रोटी खान्न, धर्मको नाम बेचेर रोटी खानेछन्। यहाँ के गरिरहेछ? दुईटा रोल गरिरहेछ। यता राजा ल्याउँ भनिरहेछ, हिन्दू धर्मको कुरा गरिरहेछ, उता गणतन्त्रमा चुनावमा गएको छ। तर दुर्गा प्रसाईं चुनावमा गएको छैन। छ त? छैन नि। मैले अघि भनिनँ, एउटा दुर्गा प्रसाईं भए हुँदो रहेछ त, बुझ्यो त। हिजो प्रधानमन्त्रीले के भन्नुभयो मलाई हिजो, दुर्गा भाइ यो कुर्सीमा केपी ओली थियो भने यो माग हुँदा तिम्रो छेउमै आउनु, तपाईँको छेउमै आउन दिँदैन थिए, प्रचण्ड भएको भए आउन दिँदैन थिए, तर म पास गरेर जान्छु, किनभने यो देशमा हिन्दु राष्ट्र र राज संस्था चाहिने रहेछ भन्नुभयो उहाँले, नभए यो देश जोगिने रहन्छ भन्नुभयो, बुझ्नुभयो? र म पास गरेर जान्छु। मैले त्यति गर्न सकेँ, मैले जनमत सङ्ग्रहको घोषणा त गर्न सकिनँ, तर बाटो चाहिँ बनाइदिएर जान्छु भनेर हिजो घोषणा, हिजो उ भयो, एग्रिमेन्ट भयो। अब म तपाईँहरूलाई के बुझाउन खोजेको भने, हामीले चुनावमा जान्छौँ पनि भनेनौँ, हामीले चुनावमा जान्छौँ पनि भनेनौँ। म उहाँहरूलाई एउटा कुरा के भन्छु भने नि, यदि काम गर्नु छ भने नि प्रधानमन्त्री नै हुनु पर्दैन, मन्त्री नै हुनु पर्दैन, सांसदै हुनु पर्दैन, दुर्गा प्रसाईं जस्तो एउटा भए पुग्दिन्छ। तपाईँहरू दुर्गा प्रसाईं बन्नुहोस्, सकिन्छ। भगवान कृष्णले गीतामा के भनेको छ भने, भगवान कृष्णको नि एक कट्ठा जग्गा थियो, एक धुर जग्गा थियो, तर आँखा चिम्म गर्नुहोस् त संसार भगवान कृष्णले चलाएको थियो। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। म उहाँहरूलाई के भन्छु भने, अहिले प्रधानमन्त्री बाँड्ने, के सांसद बाँड्ने, के बाँडेका छन् नि त, सबै बाँडेर गरेका छन्। र यहाँ के भयो भनेदेखि सबैलाई पार्टी अध्यक्ष हुनु पर्यो, सबैलाई प्रधानमन्त्री पिएम हुनु पर्यो, सबैलाई होडबाजी छ। प्रधानमन्त्री भनेको के हो थाहा छैन, पार्टी पिएम भनेको के हो, पार्टी अध्यक्ष भनेको के हो थाहा छैन, सबलाई होडबाजी छ। पार्टी त कति खोल्या रहेछन् यहाँ, बर्मजियाको पेडा पसल जस्तो नि पार्टी। अनि अफिस चाहिँ छैन फेरि पार्टीको, झोला बोकेर हिँडेको छ है, बुढीले पकाइदिएको भात खाएको छ अनि बुढीले गाली गर्छ भनेर फुत्त हिँड्यो अनि चौतारामा बस्यो गफ गरेर। यस्तो तरिकाले नेपालीहरू कस्तो विक्षिप्त मानसिकतामा पुगेका छन् आज नेपालीहरू। त्यही भएर मैले हिजो 79 साल फागुन 1 गते जुन बाटो बिर्सिएको छ नि नेपाली जनताहरूले, राजा फ्याँक्दा कस्तो हुँदो रहेछ, धर्म संस्कृति सक्दा कस्तो हुँदो रहेछ, पशुपतिनाथको मन्दिरमा हान्न खोज्दा कस्तो हुँदो रहेछ, माता दुर्गाको मन्दिर मूर्ति फुटाउन खोज्दा कस्तो हुँदो रहेछ भन्ने कुरो आज दृष्टान्त उदाहरण शेरबहादुर देउपा र केपी ओली बनाएका छन्। जब शेरबहादुर देउपालाई अमेरिकाले लात हान्यो नि, आज शेरबहादुर देउपाको आँखा खुलेका छन्।
केपी ओलीका पनि आँखा खुलेका छन् होला, खुले होलान् है। र हिजो काङ्ग्रेस पार्टी फुट्दै थियो, हामी हाम्रो मागलाई पुरा गर्दै थियौँ, किनभने मैले पनि माग पुरा गर्नु पर्यो। अब